तपाई सम्पूर्णजना हेर्दै हुनुहुन्छ गोल्डन नेपाल टेलिभिजन GNT खबर.com। तपाई सम्पूर्णजनालाई हामी स्वागत गर्दछौँ आजको यो रिपोर्टमा। आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, तपाई सम्पूर्णजनामाझ हामी मधेस प्रदेशको राजधानी जनकपुरधाम उपमहानगरपालिकाको अवस्था कस्तो हुन्छ एउटा सामान्य वर्षा हुँदाखेरिको भन्ने त्यो दृश्य देखाएर केही वास्तविक कुरा तपाईहरुलाई बुझाउन चाहन्छौँ कि मधेस प्रदेशको राजधानी जनकपुरधाममा पनि सामान्य वर्षा हुँदा कस्तो जनकपुरधाम डुबानमा पर्छ। मधेस प्रदेशको राजधानीको सम्पूर्ण अवस्था सामान्य वर्षामा कस्तो हुन्छ, जनप्रतिनिधिहरू कतिको जिम्मेवार छन्, प्रदेश सरकार यही बस्छन्, मधेस प्रदेशको राजधानी जनकपुरधाममा हो र ती ठुला ठुला महामहिमहरूको गाडी पनि त्यो बाटो भएर जान्छ, तर उहाँलाई के थाहा त्यो पानी आम जनतालाई दुःख दिन्छ, त्यो पैदल त्यो बाटोमा हिँड्ने नागरिकलाई दुःख दिन्छ। त्यो एसी भएको गाडीमा बसेर प्रदेशका सांसदज्यूहरू लगायत मन्त्रीज्यूहरू जुन त्यो बाटो भएर हिँड्नुहुन्छ उहाँहरूलाई के थाहा। सङ्घीयता चाहियो, सङ्घीयता चाहियो भनेर सबैजनाले भनिराखेका छन् र भनिराखेका त्यो मध्ये एउटा म पनि छु। तर यस्तो सङ्घीयता चाहियो हो जुन ठाउँमा तीन तहको सरकार हुन्छ, स्थानीय तह, प्रदेश र सङ्घीय सरकार। यहाँ स्थानीय तह अन्तर्गतमा यो ढल नाला लगायतका जुन सम्पूर्ण कुराहरूको निकास सम्बन्धीको अधिकार दिएको छ, तर त्यहाँ के हुन्छ भन्ने कुरा हामी प्रश्न बुझ्न सक्छौँ। एकातिर संरचना निर्माण भइरहेका हुन्छन्, अर्कोतिर त्यही संरचनाका कारण नयाँ समस्या जन्मिरहेका हुन्छन्। कतै सडक बनेपछि बस्ती डुबानमा पर्छन्, कतै ढल व्यवस्थापन नहुँदा वर्षौनी जनधनको क्षति हुन्छ। विकास भनेको केवल सडक, भवन वा नाला निर्माण मात्र होइन। विकास भनेको आर्थिक, सामाजिक, प्राविधिक र प्राकृतिक पक्षबीचको सन्तुलनता पनि हो भनेर बुझ्नु पर्दछ। प्रकृतिको सम्भावना, पानीको बहाव, जमिनको बनावट र वातावरणीय प्रभावलाई व्यवस्था गरेर गरिएको विकास अनन्त विनाशको कारण बन्न सक्छ। आज जनकपुरले भोगिरहेको डुबानको पीडा पनि अवस्थित योजना कमजोर समन्वय, दीर्घकालीन सोचको अभावको परिणाम हो भन्ने जनगुनासो दिन प्रतिदिन बलियो बन्दै गएको छ। नेपालको संविधानले स्थानीय तहलाई सरसफाई, ढल व्यवस्थापन, सडक तथा स्थानीय पूर्वाधार विकासको जिम्मेवारी दिएको छ। प्रदेश सरकारसँग सहरी विकास तथा पूर्वाधार व्यवस्थापनको महत्त्वपूर्ण भूमिका छ। संघीय सरकारका सम्बन्धित निकायले पनि आवश्यक समन्वय र सहयोगको दायित्व रहन्छ। त्यसैले जनकपुर डुबानमा पर्दा जिम्मेवार कसैले पन्छाउन मिल्दैन, किनकि जनताले कर तिरेका छन्, बजेट खर्च भएको छ, योजना स्वीकृत भएका छन्, त्यसको परिणाम पनि जनताले देख्न पाउनुपर्छ। अब जनताले केही स्पष्ट जवाब चाहेका छन्। डुबान नियन्त्रणका लागि विगतका वर्षहरूमा कति बजेट खर्च भयो, कुन कुन योजना कार्यान्वयन भए, तिनको प्रभाव मूल्याङ्कन गरिएको छ कि छैन, खुला चेम्बर र जोखिमपूर्ण संरचनाहरू किन अझै सुरक्षित बनाइएका छैनन्, हामी यहाँ कस्तो वातावरण बनाएका छौँ, हामी कस्तो समाज बनाएका छौँ, यहाँ कस्तो जनप्रतिनिधि छ, कतिको जिम्मेवार नागरिक र कतिको जिम्मेवार जनप्रतिनिधि छन्। यदि जनप्रतिनिधि गैर जिम्मेवार छन् भने यहाँ नागरिक कतिको जिम्मेवार छ भन्ने प्रश्न पनि उठेको छ, उठ्छ र यी पक्षलाई पनि मान्छेले विचार गर्न जरुरी छ। जनकपुरधाम महानगरपालिकाको खास खास स्थल अहिले डुबेको देखिन्छ। रङ्गभूमि मैदान तपाईँहरू मेरो पछाडि देखिराख्नु भएको छ, त्यो पुरै जलमग्न भएको अवस्था छ। यहाँ मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठानको गाडी त्यहाँ प्रादेशिक अस्पतालको उत्तरबारी साइडको एउटा बाटो हुँदै जाँदाखेरि त्यहाँ चेम्बरमा त्यो ढक्कन नराखिएको कारणले गर्दा त्यो गाडी त्यहाँ फसेको छ, फस्यो अनि ड्राइभर बल्ल त्यहाँ बचेको छ। यो कस्तो जनकपुरधाम हो, यो कस्तो मधेस प्रदेशको राजधानी हो, कतिको गैर जिम्मेवार हाम्रो सरकार छन्, प्रदेश सरकार लगायत स्थानीय सरकार। हामी मात्र यसको दोषी हामी स्थानीय सरकारलाई त दिने नै छौँ, तर प्रदेश सरकारलाई पनि छोड्ने छैनौँ। किनभने प्रश्न उठ्दछ कि यदि प्रदेश सभा जनकपुर धाममै छ, मधेस प्रदेशको राजधानी यही छ, मन्त्रालय यही छ, त्यो लगायतका विभिन्न मन्त्रीहरू बस्ने निवास यही छ भने के तपाईँ त्यो बाटो भएर जानुहुन्न? के तपाईँ यतिको जिम्मेवार हुनुहुन्न? कि ती प्रश्नहरू उठाउनुहुन्छ? ती प्रश्नहरू, नागरिकका कुराहरू तपाईँ बोल्नुहुन्छ, समाधानका लागि कार्य गर्नुहुन्छ र यी र यस्ता पक्षहरू गर्छन् कि गर्दैनन् भन्ने कुरा पनि आम नागरिकले छुट्याइरहेका छन्, छुट्याउँछन् र छुट्याएर त्यो कुरालाई बुझेको छ, बुझिरहनेछ।